नमस्कार, तीज गीत समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आउनुहोस्, समाचार विस्तारमा सुनौ। मौलिकता नै नष्ट हुने गरी प्रयोग गरिएका आपत्तिजनक शब्द र दृश्य सहितका तीज गीत सार्वजनिक। यस्ता तीज गीतको सर्वत्र आलोचना। बिस्ताराले पोल्यो भन्ने गीतलाई कतिपय तन्ना तथा कुसन व्यवसायीहरूले विज्ञापनको रूपमा प्रयोग गर्दै। विज्ञापनको केही अंश। के तपाईँलाई पनि गीतमा जस्तै बिस्ताराले पोल्यो? बिस्ताराले पोल्यो भने आउनुहोस्, हाम्रो न्यू ब्रान्ड तन्ना तथा कुसन सोरुममा यहाँहरूलाई चाहे जस्तै नपोल्ने बिस्तारा उपलब्ध हुनका साथै मौसम अनुसारको तातो अनि चिसो हुने बिस्तारा सुपथ मूल्यमा उपलब्ध छ।
काले के के बोल्यो बोल्यो मलाई बिस्ताराले बोल्यो, काले के के बोल्यो बोल्यो मलाई बिस्ताराले बोल्यो, काले के के बोल्यो बोल्यो मलाई बिस्ताराले।
उता हो नि हो, सत्य हो, मैले भनेको सत्य हो, बिहे अघि दिन्न बरीलाई भन्दै चर्को चर्को स्वरमा नारा लगाए जस्तै गीत सार्वजनिक। यस्ता गीत सार्वजनिक भए लगतै राम्रा राम्रा सर्जकहरू बेहोस, अस्पताल भर्ना हुनेको संख्या ह्वात्तै बढ्दै। उता बालेन शाह जस्तो पोइ पाउन पाए पहिला जाने र 9 महिनामा नै घोरले छोरा पाउने गीत सार्वजनिक भए लगतै गीतकार आफै पनि कन्फ्युजनमा कि गीतले के सन्देश दिन खोजेको हो। झाडु लाउँदै थिए घरको आँगनीमा, वाइ वाइ गर्यो कानेमा मच्छेर, आज तँलाई मार्छु पड्केर। यो गीतका रचनाकारलाई लामखुट्टेको टोकाइबाट पीडित हुँदै यस्तो गीत रचना गरेको भान हुन्छ भने यो गीत सुन्दा धेरैजना श्रोता दर्शकलाई केही वर्ष पहिला निकालिएको यता टोक्यो उता टोक्यो बारुलाले टोक्यो, कहाँनिर टोक्यो मलाई, यहीँनिर टोक्यो मलाई, च्याट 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 भन्ने गीतको सम्झना दिलायो भन्ने जनमानिसको भनाइ छ। भने अर्कोतिर झुल पनि थिएन, पंखा नि थिएन, कति सुत्न दिएन, वाइ वाइ मच्छेर, आज तँलाई मार्छु पड्केर भन्ने गीतको असरले झुल पसलेहरूको व्यापार ह्वात्तै बढ्दै। झुल पसलेहरू खुसीले गदगद हुँदै यो गीत गाउने गायक गायिकालाई 32 तोपको सलामी दिने घोषणा गरेका छन्। यता नेपालमा भीगी भीगी रातों में मीठी मीठी बातों में ऐसा लगता है मुझे दर्याम दर्याम गाउँदा उता इन्डियामा सकली हिन्दी गायक कोमामा कि मेरो गीतलाई यति मिठो स्वरले गाउनुभयो कि बल्ल मेरो गीतले न्याय पायो। अब वास्तविकता के हो दर्शक श्रोतालाई नै छोड्न चाहे। रागाले भैँसी गोरुले गाईलाई गरे झैँ माया गर न मलाई, चिलाउने खुट्टा। वास्तवमै हामीले रोमियो जुलिएट मुना मदनको कथा सुन्दै आएका हौँ, तर बजारमा माया गर्ने तरिका पृथक तरिकाले चलेछ। आजकलको तन्नेरीहरूलाई रागाले भैँसी गोरुले गाईलाई बोकाले बाख्रालाई गरे झैँ माया गर्ने नयाँ तरिकाको आविष्कार भएछ। यसै गरी मसँग गन्छ, पड्काउने मन छ, छोरो जन्मिन्छ, जिन्दगी बन्छ। यो गीत लेख्ने, गाउने, रेकर्ड गर्ने, भिडियो बनाउने र मोडलिङ गर्ने सबैलाई राष्ट्रिय अवार्ड दिनुपर्ने देखिन्छ। एउटा भैँसीलाई रागो लगाउन जाँदा पनि महिला जान हुँदैन भन्ने समाजमा हुर्किएर यो लेभलको सामग्री प्रस्तुत गर्नु ठुलै मुटु हुनुपर्ने देखिन्छ है। अब समाचार अन्त्यमा। यस्ता चिलाउने र कराउने गीत गाउनेहरूलाई के भनौँ र खै, समाज कतातिर ढल्किँदैछ? के नेपाली शब्दकोशमा शब्द सकिएकै हो त? गीत सङ्गीत कसैलाई भाषा सिक्ने प्रेरणाको स्रोत बन्न सक्छ, तर यस्ता चिलाउने र कनाउने गाई भैँसीको मायाले ओतप्रोत भएको गीत सङ्गीतले समाजलाई कतातिर ढल्काउँदैछ? यो त सरोकारवालाहरूको गम्भीर चासोको विषय हो। यस्ता गीत सङ्गीतलाई नियन्त्रण गर्नुहुन्छ या यस्तै गीत सङ्गीतमा झुमेर बढावा दिएर रमाउनुहुन्छ? प्रश्न यहाँहरूप्रति नै तेर्सिन्छ।